दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ त्रिवेणी अनलाइन चौतारी र आज म तपाईँहरूमा एउटा यस्तो बहस गर्न गइरहेको छु जुन उहाँ चाहिँ केपी शर्मा ओलीको झोले बहादुर किम्बदन्ती गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ एकदमै कट्टर एमाले खुनखार भन्छ है हाम्रो भाषामा। भोट केमा सुरुमा भने जस्तै उहाँ चाहिँ एकदम कट्टर एमाले हुनुहुन्छ। केपी शर्मा ओलीको पार्टी एकदमै पुर्खौँदेखि चलिआएको, बाबुबाजेको पालादेखि आएको भनेर भन्नुहुन्छ उहाँले। ल भन्नुहोस्, अबको समसामयिक विषयमा कुरा गर्नु पर्दाखेरि केपी शर्मा ओली तपाईँलाई कस्तो लाग्यो अहिले आएर भन्नुपर्दाखेरि?
केपी शर्मा ओली नेकपा एमालेको तर्फबाट ठिकै पनि हुनुहुन्थ्यो। उहाँले सुकुम्बासीहरूलाई पनि हेर्ने अनि दुखीलाई पनि हेर्ने, अब वृद्ध भत्ता दिने बढाउने उहाँको हातमा थियो, बढाउनुहुन्थ्यो, ठिकै थियो।
त्यो पहिलाको कुरा छोडौँ, अहिले आएर जुन जेन्जीहरूको जुन आन्दोलन भएको थियो, जुन आन्दोलनलाई दबाउनको लागि जुन तपाईँको चाहिँ हत्या हिंसा भयो, जुन चाहिँ सैनिक परिचालन भयो र उहाँ चाहिँ लापत्ता हुनुभयो, उहाँले चाहिँ अरबौँ करोडौँ उहाँको चाहिँ घोटाला गर्नुभयो, विभिन्न तपाईँको चाहिँ काण्डै काण्डको चाहिँ उहाँको पालामा धेरै काण्डहरू आए र यति सब सबै भइसक्दाखेरि तपाईँलाई अहिले आएर चाहिँ केपी शर्मा ओलीको जुन यो छ नेतृत्व कस्तो लाग्यो, राम्रो कि नराम्रो, यति मात्रै भन्नुहोस्।
अब नराम्रै लागेर त होला नि, अब जेन्जी पार्टीले अब जे गर्नु गर्यो, राम्रो भए त त्यो गर्ने थिएन होला। नराम्रै लागेर अब नयाँ व्यवस्था ल्याउनु भनेर पसियाएको हुनुपर्छ। उहाँहरूले पनि ठिकै हो, सधैँ त्यही दाल र भात, सधैँ दाल र भात खाँदा खाँदा हैरान भयो। अब नयाँ यसो
अब तपाईँले चाहिँ नयाँ आउने अनुहारलाई, नयाँ आउने नेतृत्वहरूलाई हेर्न चाहनुहुन्छ कि उही पुरानो पार्टीमा चाहिँ तपाईँले चाहिँ नेतृत्व गर्न चाहनुहुन्छ, के छ विचार?
चाहनुलाई पनि अब विचार त अब के हुने, अब नयाँले राम्रो जुन जे आए पनि नेपालमा विकास हुनु पर्यो, सबैले सुविधा पाउनु पर्यो, केहीमा पनि चाहिँ बाँकी रहन भएन, सबै कुरो मिल्न पर्यो।
धन्यवाद छ उहाँलाई। अवश्य पनि उहाँको पनि मन बदलिएको छ भन्नुपर्छ। अवश्य पनि अब नयाँ आएर चाहिँ उहाँले चाहिँ नयाँलाई पनि यसो हेरौँ, एकचोटि मौका दिउँ भनेर भन्नुभएको छ। अवश्य दर्शकवृन्द, हाम्रो कुरालाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्नु एउटा है। ल धन्यवाद।